ल गाइज, हेर्न सक्नुहुन्छ यतिखेर चाहिँ हामी कमलपोखरीतिर छौँ। टक्क लाएर यसो बेलुकाको टाइममा यसो घुमघामको लागि आएको छौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, म छु यहाँ। अब यहाँनिर यसो फ्रिडम पनि हुन्छ होइन, अलिकति माइन्ड फ्रेस हुनको लागि भने यसको अरू ठाउँ त छैन काठमाडौँमा होइन, सबै भिडभाडै भिडभाड हो। त्यही भएर यस्तो ठाउँतिर आउनु पायो भने चाहिँ एकदम आफूलाई रिफ्रेस पनि, फ्रेस फिलिङ पनि हुन्छ। हेर्न सक्नुहुन्छ हजुरहरू सम्पूर्णले। यतातिर अब जोडा जोडी सबै जोल्ठेर बसिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले है त। ल यो कुनै एउटा ऊ जस्तो नि छ टक्क। आजभोलि चाहिँ मौसम पनि त्यस्तै छ, पातहरू सब झरिसकेको अवस्था छ। जब यो पालुवा आउँछ तब मक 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 हुनेछ अनि थाहा हुनेछ तपाईँहरूले। अहिले चाहिँ आमामामा यस्तो पानी सुकिसकेको अवस्था रहेछ। यतातिर चाहिँ ल हेर्नुहोस्, पहिला चाहिँ यो सबै बर्खाको टाइममा चाहिँ माथिसम्मै हुन्छ, अहिले चाहिँ मेबी सुकेको अवस्था छ। हुन त चैत लगाइसक्यो होइन, चैत अब लगभग 7-8 महिना चाहिँ भइसक्यो होला, पानी पनि परेको छैन, त्यही भएर नि हुन सकिन्छ। अब त्यतिकै ल हेर्नु त दामी। ल मान्छेहरू यसरी बसिरहेछ टक्क लाएर, कसै यसरी जगिङ गरिरहेछ, ए हो जगिङै भन्छ नि होइन, जगिङ गरिरहेछ। म छु यसरी हिँडिरहेको वरिपरि। अब के छ र जिन्दगी, ए बेलुकाको टाइम भयो, ठ्याक्कै घाम पनि डाँडा काटिसकेको छ घामले पनि। अनि म पनि टक्क लाएर यतातिर आइसकेका छौँ। घाम अस्ताइसकेको छ यो बेला, हेर्न सक्नुहुन्छ है त। ल बेलुकाको भ्युज, हामी कुन पोखरी, कमलपोखरी यतिखेर। ल हेर्नुहोस् वरिपरि दर्शकहरू पनि छ टक्क लाएर। हुन त आफ्नो त छैन कोही पनि होइन, तैपनि अब यसो फ्रेस हुन्छ भनेर चाहिँ म यसो दौडेर आएको हो। अब रुममा त्यति किन बस्नु होइन, बाहिरतिर गएर यसो के रोमान्टिक त गर्नु पाउँछ। यहाँनिर एउटा पानी खानाको लागि व्यवस्था पनि छ। इनकेस तपाईँलाई के भयो भने चाहिँ के भन्छ त्यसलाई, तिर्खा लागेको अवस्थामा तपाईँले क्विन साटेर, क्विन ओहो माछा हजुर माछा टक्क लगाएर त बेलुकाको टाइममा यस्तो छ है भ्यू चाहिँ। यो पारिको म्यारिट होटल भइहाल्यो, यतापट्टिको अपार्टमेन्टहरू होला बस्नको लागि। यहाँ छु म, अनि हामी यताखेर जानै परिहाल्यो, दुई चार यसो राउन्ड हान्नु पर्यो हामी पनि। अनि त्यहाँदेखि के हुन्छ, फ्रेस पनि हुन्छ बेलुकाको टाइममा। फ्रेस भएपछि आफूले तनाव राख्नु हुँदैन धेरै दिन, त्यही भएर हामी चस्स लगाएर बेलुकाको हावा त लिनु पऱ्यो नि। यहाँ देख्न सक्नुहुन्छ तपाईँले नो स्मोकिङ जोन छ। यो भित्र आएर पहिले जस्तो तपाईँले के कुरा चाहिँ खान पाउँदैन। वाउ क्या फुल फुलेछ होला हेर्नुहोस् है। यो अब यहाँ के के फल्ने हो अब भोलि पर्सि थाहा हुन्छ फुलो फलेपछि है त। अब यो भित्र नि के के बगैँचाहरू पनि हुन सकिन्छ, सानो ठुलो आफूले बनायो भने। टक्क बेलुकाको टाइममा टाइम स्पेन्ड चाहिँ दामी हुन्छ है। जसले हेरिरहनु भएको छ उहाँहरूले चाहिँ यसो हेरेर तपाईँहरू पनि अलिकति बोरिङ टाइम लाग्छ, बोरिङ लाग्छ भने चाहिँ आउन सक्नुहुन्छ यो ठाउँतिर। यहाँ छ गेट, यो गेट भइहाल्यो। अनि यतापट्टि चाहिँ यहाँनिर यो भलिबल खेल्ने ठाउँ भइहाल्यो। यो चाहिँ भलिबल खेल्ने ल यार खोलामा पुग्दैन पोखरी बलले पौडी खेलिहाल्यो नि। यस्तै छ, के गर्नु, खेल्नु परिहाल्यो होइन। खोलाको छेउमा खेलेपछि के खोला रे, पानीको छेउमा खेलेपछि पानीमा नजाने कुरा त हुँदैन। यस्तै छ यहाँ चाहिँ प्रायः यस्तो जोडी जोडीहरू आउँछ है। के गर्नु, आफ्नो त छैन र पो त, यहाँ बिजोग छ है हाम्रो है त। ल यस्तै छ, यहाँबाट देख्ने दृश्यहरू चाहिँ यही हो। टक्क लाएर यहाँ ठुलो, धेरै ठुलो त होइन, ठ्याक्क ठिक्कको माइन्ड फ्रेसको लागि चाहिँ दामी छ है यहाँनिर आउँदाखेरि। यहाँ वरिपरि टक्क बस्नको लागि एउटा बस्ने ठाउँहरू छँदैछ। यहाँ आएर चाहिँ तपाईँहरूले इन्जोय चाहिँ गर्न सक्नुहुन्छ। टक्क लगाएर यहाँ माछा चाहिँ प्रशस्तै छ, माछा हेर्नु होला तपाईँहरूले। ल अन्त बेलुकाको टाइम भइसक्यो, के आउँछ र माछा होइन, दिउँसो भए चाहिँ दामी आउँथ्यो होला। ऊ त्यहाँ चाहिँ रहेछ ल दामी, यहाँ चाहिँ आइरहेछ ल। तर सुकिसक्यो, खोला सुकिसक्यो, सरी खोला रे के भन्छ त्यसलाई, पोखरी नै सुकिसक्यो होइन। माछाहरू नभएको होइन, माछाहरू चाहिँ छ तर खोला सुकिसकेको अवस्था छ। यहाँ छ, यहाँ यता चाहिँ यो कमलपोखरीको स्पोर्ट क्लबहरू भइहाल्यो। यहाँबाट यो हेर्ने ठाउँ चाहिँ यहाँ भइहाल्यो, यो क्लबले हेरिन्छ होइन। तर वरिपरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ बर टक्क बेलुकाको टाइममा ल हेर्न सक्नुहुन्छ। ल है केटा हो, बल गर्नु होला तपाईँहरूले। यति चोखो यदि मिठो देउला तिमीलाई माया, सम्झने छ साराले पुरानो प्रेम कथा। ल बाई बाई केटा हो।